नमस्कार दर्शकवृन्द, कार्यक्रम स्थानीय विकासमा तपाईलाई स्वागत छ। आज हामी कार्यक्रम स्थानीय विकास मायादेवी गाउँपालिका केन्द्रित कुराकानीको साथमा उपस्थित भएका छौँ। खास गरी कपिलवस्तुको दक्षिणी क्षेत्रमा अवस्थित मायादेवी गाउँपालिका स्थानीय सरकारको रूपमा गठन भए पश्चात र जनप्रतिनिधि आए पश्चात विकास निर्माणको काम कसरी अगाडि बढेको छ भन्ने बारेमा कुराकानी गर्छौँ। दक्षिणी क्षेत्रको विकास समग्र कुन तरिकाबाट अगाडि बढ्छ, जनताको चाहना के छ, चुनाव भए पश्चात मायादेवी गाउँपालिकाले गरेका कामहरू के के हुन् र राष्ट्रिय गौरवका आयोजनादेखि लिएर स्थानीय स्तरमा आवश्यकताका विकास निर्माणका अन्य पाटाहरू के के छन् र अरूभन्दा राम्रो बनाउनको लागि मायादेवी गाउँपालिकाले के कस्ता नीतिहरू अवलम्बन गरेको छ भनेर आज हामी विशेष गरी कुराकानी गर्ने कोसिस गरिराखेका छौँ। त्यसको लागि मायादेवी गाउँपालिकाका गाउँपालिका अध्यक्ष बजरंगी प्रसाद कुर्मी आज हाम्रो साथमा हुनुहुन्छ। उहाँकै कार्यकक्षमा यो अन्तर्वार्ता लिने जमर्कोमा हामी जुटेका छौँ। ढिला नगरी आजका हाम्रा अतिथि बजरंगी प्रसाद कुर्मीलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँले।
धन्यवाद सर।
आरामै हुनुहुन्छ?
आरामै छु, एकदम आरामै छु।
निर्वाचन भएको झन्डै 2.5 वर्ष भएको छ होइन? यो बिचमा जनताका अपेक्षा कति पुरा गर्न सके जस्तो लाग्छ?
अपेक्षा आकाङ्क्षा धेरै जनताको छ, तर तीव्र गतिमा पुरा भइरहेको छ एकदम। चाहे वो पूर्वाधार विकास हो, आर्थिक विकास हो, सामाजिक विकास हो, सबैमा दिनरात हामी खटेकै छौँ। र यो नयाँ संरचनामा संहिता आएपछि घर घरमा जाँदाखेरि जनताको भोट माग्दाखेरि खास गरेर मायादेवी गाउँपालिका बार्डरमा सटेको दक्षिणी बेल्टमा सबभन्दा पछाडिएको गाउँपालिका, तैपनि हामी आफ्नो घोषणापत्रमा जे गरेको थियौँ र जनताको जुन आवाज आएको थियो त्यो आवाजको हिसाबले हामी अगाडि बढेछौँ र विकास पनि एकदम तीव्र गतिमा अगाडि बढेछ।
चुनावमा भोट माग्न घर दैलोमा गइरहँदाखेरि मुख्य गरी तपाईँले के एजेन्डा उठाउनु भएको थियो? मैले जितेँ भने यो यो गर्छु भनेर।
मैले घोषणापत्र नै गरेको थिएँ, प्रत्येक घर घरमा आफ्नो घोषणापत्र पुगाएको थिएँ। त्यसमा मायादेवी गाउँपालिकाको मेरो घोषणापत्रमा मसालमा भोट किन हालौँ,
तत्कालीन मसाल।
तत्कालीन मसालमा, र मायादेवी गाउँपालिका अध्यक्षको उम्मेदवार बजरंगी प्रसाद कुर्मीलाई भोट किन दिउँ भनेर जनताको बीचमा आफ्नो आवाज राखेको थिएँ कि सबभन्दा पहिलामा शिक्षा क्षेत्रमा चाहिँ प्रत्येक वार्डमा कम्तीमा माविसम्म विद्यालय होस् र एउटा मायादेवी गाउँपालिकाको भित्रमा क्याम्पस सञ्चालन होस् र प्रत्येक वार्डमा जुन ठाउँमा बाल विकास छैन, जहाँ विद्यार्थी त्यहाँ बाल विकास भनेर अवधारणा ल्याएको थिएँ। र जुन हाम्रो शिक्षकको दरबन्दी एकदम सबभन्दा अप्ठ्यारो दरबन्दी शिक्षकको अभाव थियो, त्यस कारणले चाहिँ पठन पाठनमा गुणस्तर शिक्षा आइराखेको थिएन र जिरो दरबन्दी कक्षा 5 सम्म विद्यालय चलिराखेको छ र मायादेवी गाउँपालिका 4वटा स्कुल यस्तो छ जुन जिरो दरबन्दी छ, त्यहाँको आन्तरिक आम्दानी पनि जिरो छ। अब कसरी त्यहाँ चाहिँ शिक्षक लगाउने, कसरी पढाउने, कुन माध्यममा फिस फेरि नलिने, विद्यार्थीहरूको सङ्ख्या 150 छ, 125 भन्दा 150 छ, हाम्रो दरबन्दी एउटा पनि छैन। र सुरु तत्कालमा म निर्वाचित हुँदाखेरि स्थानीय नियमावली, शिक्षा नियमावली कार्यविधि बनाएर जिल्ला समन्वय समितिको सहयोगमा, जिल्ला शिक्षा समन्वय समितिको सहयोगमा पुरै कार्यपालिकाको बैठक गरेर गहन छलफल गरेर हामी बनायो र 56वटा सुरुवातमा मायादेवी गाउँपालिका 56वटा स्वयंसेवक शिक्षक हामी पहिला विद्यालयको मागको आधारमा, कक्षागतको आधारमा र विद्यार्थीको अनुपातमा तिनवटा हामी अवधारणा लिएर 56वटा स्वयंसेवक शिक्षक गऱ्यौँ र बल्ल गएर प्रत्येक विद्यालयमा लमसम स्वयंसेवक शिक्षक पुगेर विद्यालय एकदम नियन्त्रण रूपमा चाहिँ कक्षागतको हिसाबमा चाहिँ चल्ने वातावरण बनायो। र पूर्वाधारमा प्रत्येक विद्यालयमा कहाँ कुन आवश्यकता छ, कहाँ विद्युतको आवश्यकता छ, कहाँ बस्ने ठाउँ छैन, कहाँ टोयलेट छैन, कहाँ बाउन्ड्री छैन, त्यो पनि चाहिँ अब हाम्रो जसो बजेट प्रत्येक शीर्षकमा लगाउनुपर्छ, तर बढी प्राथमिकता दिएर शिक्षा 33वटा सामुदायिक विद्यालय छ, उहाँको प्राहरूको व्यवस्थापन समितिको छलफल गरेर चाहिँ सबैलाई बसालेर गहन छलफल गरेर चाहिँ प्रत्येक विद्यालयको अनुगमन गरेर पूर्वाधार क्षेत्रमा पनि हामी सबै ठाउँमा भवन समेत लिएर लगानी लगायौँ। र
भनेपछि शिक्षा क्षेत्रलाई पहिलो प्राथमिकतामा राख्नु भएको थियो।
पहिलो प्राथमिकता शिक्षा क्षेत्रलाई दिए र कृषिमा पनि त्यति नै प्राथमिकता छ, किनकि जबसम्म हाम्रो यो मायादेवी गाउँपालिका कृषिमा नै डिपेन्ड छ, जति 8वटा वाडा छ सबै कृषिमा नै, त्यस्तो उद्योग धन्दा पनि एउटा पनि छैन, कृषिमै सबै किसान सबै हुन्, सानो सानो व्यापार छ, तैपनि त्यो कृषि लाइनमै नै छ व्यापार। र कृषि क्षेत्रमा कसरी यो म चाहिँ हामी उपज बढाउँछौँ, किसानलाई कसरी पानीलाई सबभन्दा अप्ठ्यारो मायादेवी दक्षिणी बेल्टमा पानीको असुविधा छ, पानी कसरी पहुँचाउँछौँ, त्यसमा पनि हामी एकदम छलफल गरेर जस्तै हाम्रो पोखरी छ त्यसलाई मर्मत गराएँ। यो सिंहरवा ताल हेर्नुहुन्छ पुरै पर्ती थियो, एउटा 8 नम्बर जग्गा थियो, ठुलो एउटा हामी चाहिँ पोखरी निर्माण गर्यौँ। अनि जुन जुन ठाउँमा जस्तै विगतमा त्यो पोखरीहरू माटो पटेर बन्द भइसक्यो, त्यसलाई पुरिएर बन्द भइसकेको थियो, त्यसलाई सुन्दरीकरण गरेर डिल निर्माण गरेर हामी चाहिँ पानी सञ्चित गर्नको लागि धेरै लगभग 10-15वटा पोखरी त्यस्तो ठुलो ठुलो हामी निर्माण गर्यौँ।
पुरिएको थियो।
र तुलसीडीहमा तालमा हामी पहिले तटबन्ध निर्माण गरेर सिँचाइको लागि तटबन्ध बार्डरको छेउछेउमा तटबन्ध विगतमा चाहिँ 10 लाख छुट्याएको थियो, अलि ठुलो 14 हेक्टरमा जमिन छ, चाहिँ प्रदेश सरकारबाट मैले माग गरेको थिएँ र सङ्घबाट पनि माग गरेको छु। केही त्यो चाहिँ वनको माध्यमले 4वटा पोखरी उताबाट पनि निर्माण भएको थियो र हामी डिल निर्माण गरेको थियौँ। पहिला चारैतिरबाट डिल बनाऊँ, त्यसपछि त्यसलाई खण्ड खण्ड गरेर सिँचाइको लागि चाहिँ पोखरी निर्माण गरौँ र आयार्जनको लागि पनि ठुलो आयार्जन हुन्छ, त्यसमा कम्तीमा एक सालमा 15-20 लाख रुपियाँसम्म चाहिँ त्यो आन्तरिक राजस्व उठ्छ त्यसमा। त्यही सोच बनाएर हामी माछा पालन गरेर आन्तरिक राजस्व ठ्याक्क पट्टा लगाउँदाखेरि त्यो पनि चाहिँ हाम्रो गाउँपालिकाको आन्तरिक पनि राजस्व पनि उठ्छ र चाहिँ किसानको सिँचाइको सुविधा पनि हुन्छ।
माछा पालन गर्ने।
त्यो सोच बनाएर चाहिँ हामी विगतमा पनि गरेछौँ र यो सालमा पनि त्यसलाई नियन्त्रणता गरेर प्रदेश सरकारमा पनि बढी फोकस गरेर मैले माग पनि गरेको छु कि यो 14 हेक्टरको जमिनलाई यसलाई सिँचाइ बनाउनको लागि चारैतिरबाट तटबन्ध बनाएर र 3-4 पार्टिसनमा गरेर कम्तीमा म सिँचाइको लागि हुन्छ। त्यस्तै हरिवंशापुरमा पनि एउटा ताल छ र अन्य जुन हाम्रो 7 नम्बर वार्ड नम्बर 7मा पनि 5-6वटा ठुलो ठुलो थियो, त्यसलाई अलि तटबन्ध हामी निर्माण गऱ्यौँ। यस्तै वार्ड नम्बर 3मा धेरै ठाउँमा यस्तो निर्माण गऱ्यौँ र अहिले बाँकी पनि धेरै बाँकी छ, त्यसलाई डिल निर्माण गरेर पानी सञ्चित गर्ने र जुन ठाउँमा एकदम पानीको अभाव छ सानो सिँचाइमा सानो बोरिङ लगाएर हामी विगतमा चाहिँ लगभग हामी 59वटा बोरिङ सानो बोरिङ लगाएको थियौँ र यो सालमा पनि चाहिँ डिप बोरिङ जडान भइरहेको छ। चाहिँ अझै नै मलाई लाग्छ कि पाइप हालिरहेको छन् एउटा डिप बोरिङ निर्माण गरेर। र हाम्रो विगतमा के जुन ठाउँमा सानो बोरिङ लागिरहेको छैन त्यो ठाउँमा डिप बोरिङ निर्माण गर्ने र जुन हाम्रो यो खोलाहरू आएर छन् त्यसमा बरु बाँध बाँधेर सिँचाइको व्यवस्थापन गर्ने। र केन्द्रबाट मैले एउटा के रिक्वेस्ट रेडियोमा हजुरको चाहिँ सूचना प्रविधि माध्यमद्वारा म के अवगत गराउन चाहन्छु, जबसम्म यो बाणगङ्गामा डाइभर्सन हुँदैन तबसम्म यो दक्षिणी बेल्टको चाहिँ सिँचाइको लागि अलि 50% त्यो चाहिँ प्राकृतिक नै दिएछ। त्यो जस्तै वैशाख महिनामा आउँछ सबै हाम्रो जतै यति खोला छ, जस्तै जमुवार नाला छ, सिसई नाला छ, सबै सुकिहाल्छ। पानीमा बाढीले दखल दिने र सिँचाइको बेलामा सुकिहाल्ने भने नियन्त्रता त्यो खोलाहरू नालाहरूमा नियन्त्रता पानी भयो भने चाहिँ हाम्रो सिँचाइ 50% त्यस्तै समाधान हुन्छ। अरे डिप बोरिङको लागि समस्या के छ कि धेरै ठाउँमा चाहिँ असफल भइराखेछ अनि हाम्रो योजना चाहिँ फेल हुन्छ भने देर हुन्छ, धेरै कसरी भुक्तानी गर्ने, असफल भयो भने कसरी यो चाहिँ भुक्तानी दिने भनेर जुन ठाउँमा लागिरहेको छ त्यो ठाउँमा बढी फोकस गरेर मैले त के भयो डिप बोरिङ एउटा ग्यारेन्टीमा म त ठेकेदारहरूले कुरा गरिरहेका छन् कि जसरी पनि म निकाल्छु 2-3 ठाउँमा 500 फुटदेखि तल या 300 भन्दा माथि 500 भन्दा तल यो दुईटै बिचमा 50-50 फुटमा त्यो जाली बनाएर, किनकि त अब ह्यान्ड पाइपहरू हाम्रो खानेपानीको छन् त्यो 300 भन्दा उतै छन्, 300 भन्दा तल गएर जाली लगाएर कम्तीमा प्रत्येक वार्डमा एउटा दुईवटा डिप बोर होस् भनेर अवधारणा हामी लिएर अगाडि बढिरहेका छौँ। र
भनेपछि सिँचाइमा पनि अलिकति व्यवस्थित ढङ्गबाट अगाडि बढ्नु भएको छ।
व्यवस्थित ढङ्गबाट र एउटा पनि म कृषिको समीक्षा हुँदाखेरि मैले के उठाएको थिएँ कि जबसम्म यो चक्लाबन्दी हुन्न तबसम्म आर्थिक रूपमा किसान बलियो हुन्न। एउटा पनि यो गहन समस्या हो। प्रदेश सरकारबाट मैले त्यो माग पनि गरेको छु, सम्भव छैन।
त्यो त स्थानीयबाट सम्भव छैन, केन्द्रले हेर्नुपर्छ।
केन्द्रले हेर्नुहोस् या प्रदेशले हेर्नु, भौगोलिक हिसाबले गर्दाखेरि प्रदेशले हेर्नुपर्छ। त्यसले बरु प्रदेशले जस्तै सबै ठाउँमा चक्लाबन्दीको आवश्यकता छैन। हाम्रो पहाडको साथ क्षेत्रमा चाहिँ चक्लाबन्दीको आवश्यकता छैन, हिमालको क्षेत्रमा छैन, तर तराई भूभागमा चक्लाबन्दीको आवश्यकता छ। बरु जुन जुन प्रदेशमा यस्तो अवस्था छ, 2 नम्बरमा छ, 5 नम्बर छ, कैलालीतिर जुन ठाउँमा समतल भूभाग छ, समतल भूभागमा चक्लाबन्दी गरेर आर्थिक क्रान्तिकारी ल्याउने हो भने किसानको लागि चक्लाबन्दी 1 नम्बरमा प्राथमिकता दिनुपर्छ भनेर म माग पनि गरेको छु र त कार्यक्रममा पनि अवगत गराएको छु सम्बन्धित समितिलाई।
अब के देख्नुहुन्छ, जस्तो तपाईँले भनिरहँदा अन्य स्थानीय तहले सिँचाइको लागि समस्या मात्रै देखाउँछन् तर व्यवस्थित तरिकाबाट सञ्चालन गरेका छैनन्। तर तपाईँले जसरी व्यवस्थित कुरा गर्नुभयो होइन, पोखरीहरू निर्माण गरेका छौँ, पुरिएका पोखरीलाई पनि मर्मत सम्भार गरेका छौँ, त्यहाँ फेरि माछा पनि पालन गरेका छौँ, त्यसले सिँचाइ सुविधा पनि दिएछ भनेर भन्नुभएको छ। त्यो कतिको सम्भव छ? त्यो किसानहरू त्यसप्रति कति सन्तुष्ट छन्? सिँचाइको सुविधा त्यति धेरै नपुगे पनि ठिक्क ठिक्क चाहिँ पुगेको छैन।
एकदम एकदम किसानहरू जुन ठाउँमा जस्तै अपेक्षा धेरै ठाउँमा एरिया धेरै लागेको छ, एउटै सालमा त्यो पुरा हुन्न। तर जुन ठाउँमा काम भएछ, जस्तै मैले एउटा कुरा उठाएँ सिंहरवा ताललाई विगतमा 25 लाख रुपियाँ छुट्याएको थियो, अलि त्यो प्राविधिक कारणले गर्दा अलि बजेट पनि फ्रिज भयो, फाटक निर्माण भएन, यो सालमा बजेट छुट्याएछौँ। अरे त्यो हाम्रो पूर्वाधार विकासतिर थियो वित्तीय सामान्यकरण, त्यो हाम्रो रिटर्न आयो, पैसा फ्रिज भयो, काम उपभोक्ता समितिले काम गर्न सकेनन्, त्यस कारणले फ्रिज भयो। तर जुन ताल निर्माण भयो नि आजसम्म एकदम खचाखच पानी भयो। सुरुवातमा काम गर्दाखेरि किसानहरूले त्यहाँ सेवाग्राहीहरूले अलि यो डुबानमा पर्छ यस्तो हुन्छ भन्दाखेरि बाँध निर्माण भइरहेको छ, अलिकति आवाज उठाउनु भयो थियो, तर म उहाँलाई विश्वस्त गराएर काम सुरु गराएँ र यति ठुलो पोखरी चाहिँ आवाज जाँदाखेरि किसानहरू यति खुस छन्, मेयर साहेब यो गेट चाहिँ फाटक लगाइदिनुहोस्, हाम्रो त यो 100 बिघाको जमिन चाहिँ एकदम सिँचाइको लागि पर्याप्त भइसकेछ। र त्यो बोरिङ पनि त्यहाँ म जडान गरिराखेको थिएँ कि जस्तै पोखरीमा अलिकति पानी कम भयो त्यो बोरबाट त्यो पानी भर्छ भन्ने त्यो डिलमा निर्माण गराएको थिएँ। त्यो चाहिँ 264 फुट चाहिँ त्यो पाइप पनि त्यसमा छुट्यो र चाहिँ पानी मिलेन। र यो सालमा पनि म पहल गरिराखेको छु जसरी पनि त्यो पोखरीनिर एउटा बोर हुनु पर्यो। बोर भएपछि बाह्रै मास चाहिँ त्यो पोखरीमा पानी हुन्छ, बाह्रै मास त्यसमा ठ्याक्क पट्टा लगाएर त्यो माछा पालन हुन्छ र सिँचाइको लागि पनि जतिसुकै वैशाख महिना पनि प्याजको खेती गर्न छ भने मजासँग सिँचाइ गर्न सकिन्छ भनेर त्यो अवधारणा लिएको छु। र एकदम टार्गेटमा मेरो जहाँ जति पोखरी छ त्यसलाई निर्माण गरेर सुन्दरीकरण र खाली ठाउँमा 8 नम्बर जस्तै धेरै भूभाग खाली छ भने त्यहाँ पोखरी निर्माण गरेर सिँचाइको लागि व्यवस्थापन गर्ने भन्ने सोच बनाएको छु।
गाउँपालिकाको त्यो प्रकारको योजना छ।
योजना त्यो प्रकारको छ।
अब जस्तो तपाईँले यी योजनाहरू सुनाइरहँदा बजेटको कुरा के छ, अपुग हुने छ कि अथवा केन्द्रले हेर्नुपर्ने छ कि अथवा प्रदेशबाट पनि अलिकति हेरेको खण्डमा तपाईँका योजनालाई चाहिँ थप हुने छ, के भन्नुहुन्छ?
हो, त्यो त अब एक अर्काको परिपूरक हौँ हामी। स्थानीय र प्रदेश र सङ्घ सरकार तिनवटा तहको सरकारमा हामी एक अर्काको पूरक हौँ। हाम्रो बजेट पुगे धेरै माग गरेको छौँ, बजेट पुरिराखेको छैन। जस्तै काम गर्ने त तिनटै सरकारको यहीँ काम गर्ने हो, तर एउटा गाउँपालिकाले जोड्ने सडक पूर्वाधारमा, अर्को गाउँपालिका जो प्रदेश सरकारको, र नगर एउटा जिल्लाबाट दुईवटा जिल्ला जोड्ने चाहिँ सङ्घको, त्यस्तो ठुलो ठुलो योजना हामी माग गरेको छौँ। जस्तै पालिका जस्तो हाम्रो विगतमा मैले राष्ट्रिय योजना आयोगबाट माग गरेको थिएँ, 7 करोडको योजना हाम्रो परेछ। त्यो शुद्धोधन यशोधरा गाउँपालिकादेखि आउने बाटो हो यहाँ हाम्रो पकडीसम्म त्यो बाटोमा परेछ र दक्षिणी भेल्टमा।
दक्षिणी भेग
र चाहिँ यताको प्रदेश सरकारबाट सम्पूर्ण कोषमा चाहिँ माग गरेको छौँ। एउटा जस्तै एउटा वाडा छ हाम्रो, ठुलो सडक छ, 8वटा वाडा छ, धेरै टाढो छ, धेरै लगानी लाग्छ। 4 करोडको डिपिआर बनाएर डिपिआर सहित मैले माग गरेको थिएँ र सम्पूर्ण कोषबाट त्यो पनि 4 करोड बजेट परेछ, 1.5 करोड पालिकाको र 1.5 करोड चाहिँ प्रदेश सरकारको।
प्रदेशको यो वर्ष
बसन्तपुर यो वर्षमा प्रदेश सरकारदेखि चाहिँ त्यो परेछ 1.5 करोड, बसन्तपुरदेखि सिसवासम्म बाटो, त्यो ठुलो 4 किलोमिटरको बाटो हो, कालो पत्रेलाई माग गरेको थियो, त्यो परेछ र टेन्डरको प्रक्रियामा हामी छौँ, 2-3 दिनमा टेन्डर पनि निस्किहाल्छ, बजेट परिपत्र आइसकेछ। र राष्ट्रिय विशेष अनुदान चाहिँ हाम्रो 30 लाखको कार्यक्रम परेको थियो। साक्षरतामा एउटा वाडा हाम्रो साक्षर घोषणा भएको छैन, वार्ड नम्बर 5, त्यसलाई पनि माग गरेको थियो। र अरू शिक्षा क्षेत्रमा चाहिँ विभिन्न कार्यक्रम गरेर गुणस्तर शिक्षा कसरी आउँछ त्यो प्रदेश सरकारबाट पनि 30 लाख परेछ हाम्रो बजेट र सङ्घबाट पनि विशेष अनुदानमा हाम्रो स्वास्थ्य, शिक्षा र कृषिमा तिनटैमा चाहिँ पूर्वाधार त्यो होइन, त्यो जनचेतनामूलक र चाहिँ कार्यक्रमको माध्यमबाट कसरी समुदायलाई अगाडि लैजान्छ भने त्यस्तो कार्यक्रम पनि परेछ। त्यो 1.5 करोडको कार्यक्रम, त्यस्तो 50 लाखको खानेपानीको योजना परेछ, त्यसमा 5 लाखको चाहिँ जन अभिमुखी कार्यक्रम हो र 45 लाखको ह्यान्ड पाइप जडान हो। र त्यस्तै शिक्षा क्षेत्रमा पनि 50 लाख परेछ र स्वास्थ्यमा पनि 50 लाख परेछ। यस्तै गरेर 1.5 करोडको योजना चाहिँ हामी विशेष अनुदानबाट सङ्घबाट प्राप्त गरेछौँ र 30 लाख विशेष अनुदानबाट प्रदेश सरकारबाट प्राप्त गरेछौँ र सम्पूरक योजनामा 7 करोड सङ्घबाट प्राप्त गरेछौँ। त्यसमा आधा पालिकाको हो, आधा सङ्घ केन्द्रीय सरकारको हो र प्रदेश सरकारको पनि 3 करोडको त्यो परेको थियो। 1.5 करोड चाहिँ पालिकाबाट हो र 1.5 करोड चाहिँ प्रदेश सरकारबाट हो। यस्तो योजना हामी मिलेर चाहिँ अगाडि बढ्ने भने माग पनि गरेछौँ र प्रत्येक मन्त्रालयमा म पुगेर घचघचाइराखेको छु। त्यस्तै स्वास्थ्य क्षेत्रमा पनि एकदम विशेष पहल लिएर चाहिँ पालिकामा हाम्रो जस्तै 8वटा, एउटा पिएससी र 7वटा स्वास्थ्य चौकी छ। सातैवटा स्वास्थ्य चौकीमा कम्तीमा बर्थिङ सेन्टर सञ्चालन होस् भनेर अवधारणा हामी लिएछौँ र जनतालाई सेवा दिनलाई हामी एम्बुलेन्सको चाहिँ विगतमा एकदम अप्ठ्यारो थियो। यति बेला मायादेवी गाउँपालिकाभित्रमा 4वटा एम्बुलेन्स भएछ, जुन कि हामी अरू समयमा 8वटामा कम्तीमा एउटा स्वास्थ्य चौकीमा एउटा एम्बुलेन्स होस् भनेर हाम्रो अवधारणा अगाडि बढेछ। र विगतमा हामी 3टा किनौँ, एउटा पिएससीमा थियो, 4वटा भइसकेछ र एउटा मात्रै थियो हन्नामपुर पिएससीमा एउटा थियो र 3टा हामी चाहिँ किनेछौँ।
तपाईँ नआउन्जेलसम्म थिएन एम्बुलेन्स,
र त्यो बिजुवा स्वास्थ्य चौकी, पकडी स्वास्थ्य चौकी र चाहिँ दुई अभिराव स्वास्थ्य चौकी, 3टा यता लगाएको छौँ र एउटा हन्नामपुर पिएससी लगाएको छौँ। अबको जस्तो हाम्रो भवन निर्माण, फुलिकामा भवन निर्माण एकदम भव्य रूपमा भवन निर्माण भइसकेछ स्वास्थ्य चौकीको, त्यहाँ पनि एम्बुलेन्सको व्यवस्थापन गर्ने हो र अन्य वाडामा पनि स्वास्थ्य चौकी निर्माण गरेर त्यहाँ एम्बुलेन्सको व्यवस्थापन गर्ने हो, बर्थिङ सेन्टर सञ्चालन गर्ने हो, ल्याब सञ्चालन गर्ने हो। विगतमा चाहिँ मन्त्रालयबाट नै मैले दुईवटा बाटोमा बर्थिङ सेन्टर सञ्चालन गर्नको लागि सामान ल्याएँ र बर्थिङ सेन्टर सञ्चालन पऱ्यो। हन्नापुर पिएससीको बर्थिङ सेन्टर बन्द थियो र म सामान अलि मन्त्रालयबाट सामान टेकुबाट सामान ल्याएर मन्त्रालय एउटा पत्र लेखेर मन्त्रालय निःशुल्क सामान उपलब्ध गराएको छ मन्त्रालयबाट र त्यो सामान ल्याएर केही
चलिआएको तपाईँ नआउन्जेलसम्म चाहिँ बन्द थियो।
बन्द थियो। फेरि तुरन्तै हामी पहल गरेर मन्त्रालयबाट र यता पालिकाबाट केही व्यवस्थापन गरेर बर्थिङ सेन्टर सञ्चालन गऱ्यौँ र ल्याब पनि दुईवटा बाटामा विगतमा चाहिँ पिएससीमा ल्याब सञ्चालन थिएन, त्यो पनि त्यो टेकुबाट सामान हामी उपलब्ध मन्त्रालयबाट उपलब्ध गराएर त्यो पनि चाहिँ ल्याब पनि सञ्चालन भइसकेछ हन्नामपुर पिएससीमा। र पकडीमा त्यस्तो यस्तो थियो, पकडीमा बर्थिङ सेन्टर सञ्चालन थियो, ल्याब सञ्चालन थिएन, यहाँहरू पनि हामी ल्याब सञ्चालन गरिसकेका छौँ। अहिले उद्घाटन भएको छैन, तर सामान र जनशक्ति करारमा जनशक्ति हामी उपलब्ध गराएका छौँ। अब 2-4 दिनमा नै यहाँ ल्याब सञ्चालन हुन्छ र फुलिका स्वास्थ्य चौकी उद्घाटन भएपछि पहिलेदेखि हामी ल्याब सञ्चालन गर्नको लागि बर्थिङ सेन्टर र ल्याब पहिलेदेखि नै तयारी भइसकेको छ। हाम्रो प्राविधिक सबै कुरा तयारी भएछ। जुन दिन उद्घाटन हुन्छ एक मुष्ट रूपमा बर्थिङ सेन्टर सञ्चालन र ल्याब सञ्चालन र चाहिँ त्यो स्वास्थ्य चौकी सञ्चालन हुन्छ भनेर हामी अगाडि बढेछौँ। र एउटा हाम्रो 8 नम्बर वार्डमा स्वास्थ्य चौकी थियो, अरू एकान्तमा परेको थियो, जस्तै धेरै लामो वार्ड छ, एकान्तमा परेर बिजुवा गाउँमातिर परेको थियो हाम्रो। त्यहाँ पनि हामी एउटा बिजुवा वाडानिर एउटा सामुदायिक अध्ययन केन्द्र, सामुदायिक स्वास्थ्य अध्ययन केन्द्र खोलेछौँ र त्यहाँ पनि हाम्रो क्लिनिक चलिराखेको छ, एकदम मजासँग चलिराखेको छ र सेवाग्राही एकदम राम्रोसँग पनि। र यो 2-4 दिनमा हाम्रो भवनको सरसफाइ भइरहेको छ। आँखा अस्पताल चाहिँ हामी जिल्लाबाट कोर्डिनेसन गरेर 2-4 दिनमा आँखा अस्पताल पनि यहाँ चाहिँ सञ्चालन हुन्छ भन्ने भवन अलि मर्मत गराइराखेको छ, डेन्ट पेन्ट गराइराखेको छ।
भनेपछि अब आँखा अस्पताल पनि गाउँपालिकाभित्रै हुन्छ।
आँखा गाउँपालिकाभित्रै आँखा अस्पताल चाहिँ पकडी स्वास्थ्य चौकीको हाम्रो जुन पुरानो भवन थियो त्यसलाई मर्मत गराएर त्यसै भवनमा चाहिँ हामी जनशक्ति पनि एउटा उपलब्ध गराएछ र उताबाट कोर्डिनेसन मागेछौँ र चाहिँ अब चाहिँ त्यो जिल्लाको आँखा अस्पतालबाट कोर्डिनेसन गरेर मलाई लाग्छ 10-15 दिनमा त्यो आँखा अस्पताल पनि सञ्चालन हुन्छ।
अब तपाईँले यति धेरै बताइरहँदा होइन, विकासका शिक्षा, स्वास्थ्य, कृषिमा गरेका कामहरू बताइरहँदा तपाईँ गाउँपालिकाको प्रमुख भएर नआउन्जेलसम्म चाहिँ कस्तो स्थिति थियो र अहिले के सुधार भयो?
एकदम दयनीय स्थिति। 20 साल त छाडातन्त्र थियो नि, 20 साल जनताले कोसँग आफ्नो आवाज उठाउने, छाडातन्त्र थियो एकदम, जुन भएको कुरा नै पछाडिए थियो। 20 साल कामै नगर्ने केही पनि, यो व्यक्ति गाँठ गाँठसम्मको खाल्टो थियो।
कामै नगर्ने होइन?
त्यो हेर्दाखेरि अब हाम्रो कुनै पनि यस्तो बस्तीमा छैन कि जहाँ एम्बुलेन्स नपुगोस्। तर एकदम पछाडियोलाई यो 2.5 सालको बच्चा भनौँ न, अझ त यो 2.5 सालको बच्चा हामी हौँ नि, 2.5 सालमा त यो त जादुको छडी होइन, 9 महिनामा बच्चा त पैदा गर्न सकिन्छ, तर फेरि त्यो 9 महिनामा अर्को बच्चा त आउन सक्दैन नि, त्यो त गाह्रो समय लाग्छ, टाइम लाग्छ।
गाह्रो हुन्छ, समय लाग्छ।
अब चाहिँ मलाई लाग्छ कि यस्तै विकास तीव्र गतिमा अगाडि बढ्यो भने 10-5 सालमा यो देशको नै अर्कै मुहान हुन्छ।
त्यो त काम गर्ने
इन्डियाबाट आउने मान्छे चाहिँ
दङ पर्छन्।
दङ पर्छन् नि, यो त एकाएक कहाँबाट यो आयो विकास, कति विकास एकाएक बढिरहेको छ। गाउँ गाउँमा नाली निर्माण, गाउँ गाउँमा पिसिसी र जुन हाम्रो मेन मेन बाटो छ सबै कालोपत्रे भइरहेको छ। जता जान्छन् जतै निर्माण काम भइरहेको छ भन्दाखेरि ओहो जहाँ हामी जान्छौँ जहाँ निर्माण काम भइरहेको छ यो कसरी भएछ भने यो संहिताको then हो। चाहिँ मैले भने संहिताको यो then हो। आज जनताको आवाज चाहिँ सम्बन्धित निकाय निकायसम्म पुगेछ। यही पालिकामा
तर कतिपयले त यो सङ्घीयतालाई चाहिँ गाउँ गाउँमा सिंहदरबार होइन भ्रष्टाचार आयो भनेर पनि टिप्पणी गर्छन् नि त,
त्यो त संहिता विरोधी मान्छे भरिराखेछन्। यो भ्रष्टाचार यो जनताको कार्यालय हो। स्थानीयता जसले भनिराखेछ कि स्थानीयतामा भ्रष्टाचार बढ्यो, यो जनताको कार्यालय हो। जनता एक एक सुकोको हिसाब लिइराखेछ। प्रदेश सरकार र सङ्घीय सरकारमा एउटा पनि जनता जाँदैनन् हिसाब लिन, तर यहाँ एउटा बजेट खर्च गर्दाखेरि जनता प्रत्येक पूर्ण रूपमा हिसाब लिन्छन्, हाम्रो कति बजेट हो, हाम्रो कति खर्च भयो, कति फ्रिज भयो। यो जनताको डेली कमसेकम 300-400 जना सेवाग्राही डेली यहाँ पालिकामा आउँछन्। यहाँ चाहिँ भ्रष्टाचार भएन, त्यो त माथिले तललाई हेप्ने र दबाउने काम गरे मात्रै काम गरेछ, नत्र यो सबभन्दा बढी त त्यही माथिले कति ठुलो ठुलो भ्रष्टाचार भएछ त्यो नाउँ आउँदैन। यो सानो भने नै यो के चुहो र के मार्ने चाहिँ भन्छन्, त्यसलाई बढी आवाज उठाउँछन्। कहीँ 5 रुपियाँको घुस खाने मान्छेले 5 रुपियाँमा समात्यो भने ओहो 5 रुपियाँमा घुस समात्न खाँदाखेरि पक्रियो बढ्यो भनेर, र त्यो करोडौँ करोडौँ अर्बोको सुनचाँदीको त्यत्रो ठुलो ठुलो काण्ड हेर्नुहुन्छ भने त्यो चर्चा छैन, त्यो भ्रष्टाचार होइन।
भ्रष्टाचार बढ्यो भनेर होइन चर्चा परिचर्चा गर्छन्।
यहाँ कहीँ एउटा कर्मचारीले कहीँ 5 रुपियाँ यताउता हिनामिना भयो भने ठुलो भ्रष्टाचार भयो, भ्रष्टाचारले लिप्त ग्रहणीय भयो।
स्थानीय तह भ्रष्टाचारले घोजडियो भन्छन्।
तर त्यहाँ कसैले जे मन लाग्यो त्यही मन गरौँ, जे मन लाग्यो त्यही गरौँ, त्यहाँ भ्रष्टाचार छैन।
तर अलिकति जस्तो तपाईँको काम गर्ने इच्छा शक्ति छ र तपाईँले यी कुरा गरिरहनु भएको छ, तर कतिपय स्थानीय तहले त काम नगरेर भ्रष्टाचार गरेका उदाहरण पनि त छन्। फेरि
होइन, त्यो त पाँचै औँला बराबर त हुन्न, पाँचै औँला सबै स्थानीयता भ्रष्टाचार भयो भनेर त यो त भन्न पाएन।
भन्न भएन,
कम्तीमा ठिक छ, होलान् कहीँ होलान्, काम गर्ने कहीँ नहोलान्, त्यस्तो पनि छ।
काम नगर्ने छन्।
तर 80% चाहिँ त्यस्तो छैन, नयाँ जेनेरेसनमा नयाँ आएछन् र यो 20 सालपछि संहिता जुन छन् बेसर छाडातन्त्र भनौँ न, कोही जनप्रतिनिधि थिएन, कोही थियो जे थियो, आन्दोलन भइरहेको थियो, हक अधिकारको आन्दोलन भइरहेको थियो। र अब चाहिँ जनताको आवाज यो संहिता लागेपछि हामी गाउँमा आजै हेर्नुभएछ, मन्त्रीजी आउनुभएको थियो, कति त जनता घेर्नु भएको थियो। त्यो हो नि यो संहिताको दिन हो। भोट नमाग्दाखेरि किन आउनुहुन्थ्यो यहाँ? उहाँले त पनि डर छ, हाम्रो भिजन पुरा भएन, हाम्रो जनताको बिचमा बाचा जुन छ पुरा भएन, हामीलाई पनि डर छ। हामी जनताको बिचमा गएर उहाँको आवाज चाहिँ एउटा कलेक्सन गरेछौँ र कलेक्सन गरेर त्यसलाई पुरा गर्ने कोसिस गरेछ र त्यो आवाज चाहिँ कुन ठाउँमा पुर्याउनु पर्ने हो, कुन मन्त्रालयमा पुर्याउनु हो, त्यो आवाजलाई हामी सङ्ग्रह प्रदेशमा पुर्याइरहेको छौँ। त्यो हाम्रो एउटा मेडिटेटरको काम हो। जुन विकास हाम्रो स्थानीयतामा गर्न छ त्यो हामी यतैबाट गरिराखेको छौँ र जुन चाहिँ हाम्रो आवाज पुर्याउने हो त्यो स्थानीयताले प्रत्येक नगरपालिका गाउँपालिकाले त्यो आवाज पुर्याउने काम गाउँपालिकाको दायित्व हो, कर्तव्य हो। त्यसले पुर्याउनै पर्छ। जनताको आवाज सङ्घसम्म, केन्द्रसम्म र प्रदेशसम्म पुर्याउनै पर्छ। बल्ल चाहिँ जनताले विकास हेर्छ, अनि उहाँको अनुभूति हुन्छ। अब चाहिँ यो सरकारमा विकास भयो, संहितामा विकास भयो, उहाँको पैसा चाहिँ उहीँको घरमा लागेछ भनेर अनुभूति हुन्छ। र प्रत्येक जनप्रतिनिधिको त्यो अनुभूति गराउनै पर्छ कि उहाँको जुन पैसा उठिराखेको छ, पहिला सङ्घसम्म केन्द्र एउटै थियो, जिल्ला विकास हुँदाखेरि केन्द्रसम्म बजेट पैसा जान्थ्यो आन्तरिक राजस्व, अनि त्यताबाट बढ्दाखेरि खोइ कहाँ गयो, खोइ कहाँ गयो, बराबरी छरेर जान्थ्यो।
कनिका छरे चाहिँ छर्यो।
तर अहिले के भएछ, एउटा पालिकामा ठ्याक्कै उहाँको आन्तरिक राजस्व कति उठ्यो, त्यो आन्तरिक राजस्व चाहिँ त्यहीँ लगाउने हो। र प्रदेश सरकार कम्तीमा प्रत्येक पालिकालाई यति वित्तीय समानकरण अनुदान सङ्घबाट भयो, यति प्रदेश सरकारबाट क्लियर भयो नि, त्यता बराबरीको। र सरकारको जुन अवधारणा छ पछाडिएको बेल्टलाई अलि विशेष फोकस गर्ने, त्यो पनि आजै मैले यहीँ अफिसमा कुरा गरिराखेको थिएँ। हाम्रो साथीहरू आएको थियो, डम्बर दाई आउनुभएको थियो, उहाँको नेकपाको जिल्ला अध्यक्षजी आउनुभएको थियो र प्रदेश इन्चार्जजी आउनुभएको थियो, मन्त्रीजीको यहाँ उसमा आधा घन्टा बस्नुभयो, हाम्रो बिमला दिदी आउनुभएको थियो। सबैसँग राखे कम्तीमा पछाडिएको बेल्टलाई अगाडि त लैजानु पऱ्यो नि। पछाडिएकोलाई पछाड्नुहुन्छ भने कसरी अगाडि जान्छ त्यो? त्यो त झन् पछाडि जान्छ। विकास समान रूपमा विकास गर्ने हो भने पछाडिएकोलाई अलि प्रमोट गर्ने, बल्ल देशमा बराबर हिमाल पहाड तराई सबैमा बराबर रूपमा एक रूपतामा विकास हुन्छ र देश समृद्ध बन्छ बल्ल।
देश समृद्ध बन्छ। तर अर्को एउटा आरोप लाग्ने गर्छ नि, तराईको काम त्यति राम्रो हुँदैन, प्रभावकारी हुँदैन, उपभोक्ता समितिले राम्रो काम गर्दैन, पैसा कमाउनमै तल्लीन हुन्छन् भन्ने प्रकारको आरोप पनि लाग्छ क्या।
त्यसो त्यो त दोषारोपण मात्रै हो। जस्तै के हुन्छ, यहाँ आए बसेपछि जुन ठाउँको समस्या हो त्यही ठाउँमा खेप्नुपर्ने बल्ल थाहा हुन्छ। जस्तै ढुङ्गा बालुवा हेर्नुहुन्छ, उत्तरी बेल्टमा बाणगङ्गामा हेर्नुहुन्छ भने कति रुपियाँको आउँछ त्यो, त्यहाँ एक दिनमा खोलाबाट चाहिँ ढुङ्गा बालुवा सस्तो तुरन्तै उपलब्ध हुन्छ। बार्डरदेखि बाणगङ्गा छ त्यहीँ ढुङ्गा बालुवा बार्डरसम्म लाउँछन्। अलिक काममा त्यहाँको जस्तै अब वन त्यहीँ जङ्गल छ, त्यहीँ लकडी दाउरा लागत सहभागिता वहाँ बढी काम गर्न पनि सहज हुन्छ।
लागत सहभागिता अलिक बढी पर्छ यता,
सहज रूपमा सामान पाइयो नि, सहज रूपमा काम भयो। कठिन रूपमा सामान पायो भने अलिक कठिन छ काम। तैपनि जस्तै यो म मान्न सक्छु कि अलिकति त जनचेतनाको कमी छ। तैपनि अब विकासको काम गर्दाखेरि अलि यता के हो धेरै विवादित हुन्छ। घनबस्ती पनि छ, उत्तरभन्दा त यता घनबस्ती अलि राजनीतिकरण पनि हुन्छ, घनबस्ती पनि छ।
अलिक बढी राजनीतिकरण पनि बढी हुन्छ होइन?
घनबस्तीले गर्दाखेरि विकास गर्दाखेरि विवाद हुन्छ। जहाँ धेरै मान्छे हुन्छ जहाँ धेरै विवाद हुन्छ, जहाँ अलिक कम जनसङ्ख्या हुन्छ त्यहाँ कम विवाद हुन्छ, त्यस्तो पनि त हुन्छ। तर यस्तो छैन, बजेट फ्रिज गइराखेको छैन, काम इस्टिमेटको आधारमै काम भइराखेको छ। र जहाँ हजुर
तपाईँले राम्रो गर्नु भएको छ, तर कतिपय दक्षिणकाले नराम्रो गर्न सक्छन्,
हो त्यो त गर्न सक्छन् होइन, उत्तरमा पनि त नराम्रो गर्न सक्छन्।
उता पनि नराम्रै गरेका छन्,
सबैले 100% सबै उत्तरमा राम्रै त गरिराखेको छैनन् नि, उता पनि त नराम्रो भइराखेको छ।
छैनन्। तर मायादेवी तपाईँले भनेको आधारले हेर्ने हो भने व्यवस्थित छ, राम्रो छ।
त्यो त व्यवस्थित छ, राम्रो छ। यो त पुरै देशभरिको अवस्था हो। कुनै ठाउँमा भने नि पाँच औँला बराबर हुन्न, कसैले राम्रो गर्छ, कसैले अलि कम गर्छ, कसैले अलु झन् कम गर्छ। त्यो त प्रक्रिया हो, त्यो हेरेर मात्र सुधार हुन्छ। जस्तो मैले राम्रो गरेँ अर्कोले हेर्छ भने सुधार भइहाल्छ, अटोमेटिक त्यो सुधार हुँदै जान्छ। तर मेरो विचारमा यो संहिताले जनतालाई एकदम खुसहाल बनाएछ। यस्तै 10 साल विकासको गति तीव्र रूपमा गयो भन्ने आर्थिक क्रान्तिकारी आउँछ। चक्लाबन्दी लिएर सबै जनताको आवाज पुग्छ। अब सदनदेखि लिएर अलिकति भयो भने सदनमा आवाजमा तुरन्तै मान्यजी हाम्रो क्षेत्रमा यो भएछ, सदनमा पुर्याउनुहोस्, यसलाई ध्यान आकर्षण गर्नुहोस्, जसरी पनि यसलाई समाधान गर्नुहोस्। अझै अलिकति विचार भयो त हाम्रो पूर्व विकास मन्त्री बैजनाथ मान्य मन्त्रीजी बैजनाथ चौधरीजी आउनुभएको थियो, त्यो त आवाज हो नि, जनताको आवाज हेर्नु आउनुभएछ पोल, त्यो जनताको आवाज हो। मैले बोलाएर पहल गरेर सम्बन्धित क्षेत्रलाई मैले विधायकलाई भने मान्यजी यति यहाँ विभाजित छ, काम गर्ने वातावरण छैन, यसलाई अनुगमन गरिदिनुहोस्, यसलाई सहज बनाइदिनुहोस्।
तपाईँहरूले बोलाएर आउनुभयो,
अनि उहाँले पहल गरेर मन्त्रीजीले लाउनु भयो सबै आफ्नो पुरै क्षेत्रको यो क्षेत्र नम्बर 1 को खाको पुरै क्षेत्रको अनुगमन गर्नुभएछ। ल मान्यजी के के यहाँ समस्या जनताको बिचमा हामीलाई पनि सोध्नुभयो के समस्या छ अध्यक्षजी है, अनि भने यो मन्त्रीजी समस्या छ, यसलाई समाधान वृत्ताक्रममा कुन जस्तै एउटैचोटि त उहाँले पनि देशले एउटैचोटिमा सबै विकास त गर्न सक्दैन, तर वृत्ताक्रममा कुन चाहिँ पहिलो नम्बरमा गर्ने हो, दोस्रो नम्बरमा गर्ने हो, वृत्ताक्रमको आधारमा कुन आवश्यकता बढी छ, कहाँको आवश्यकता बढी छ, आवश्यकताको आधारमा चाहिँ बजेट चाहिँ विनियोजन गर्ने हो र यो जनताको समृद्धि बनाउने हो, देशलाई समृद्धि बनाउने हो भने इमान्दारीपूर्वक लाग्नै पर्छ, दिनरात जनताको बिचमा खट्नुपर्छ, काम गर्नुपर्छ। यो पेसाको हिसाबले होइन, सेवाको हिसाबले लाग्नुपर्छ। जनताले सम्मान दिएछ, त्यो सम्मानलाई सेवाको हिसाबले लिनुपर्छ भने बल्ल चाहिँ यो देशलाई समृद्ध हुन्छ। र मैले त जति घोषणापत्रमा लेखेको छु
त पुरै पुरा गर्नुहुन्छ,
पुरैमा पुरा गर्ने प्रयास गरिराखेको छु। होला 100मा 100 नै पुरा होला, 80 पुरा होला, 85 पुरा होला, तर
तर जनताका ज्वलन्त आवश्यकताका कुराहरू पुरा गर्नुहुन्छ।
पुरा हुन्छ एकदम।
अब यो बजरंगी प्रसाद कुर्मी, जसरी तपाईँ अहिले गाउँपालिकाको अध्यक्ष बन्नु भएको छ, तपाईँका अरू प्रतिस्पर्धी साथीहरूको प्रतिक्रिया चाहिँ के छ?
मायादेवी गाउँपालिकाले
खुट्टा तान्ने प्रवृत्ति छ कि मिलेर जानुपर्छ, राम्रै काम गरेछ भन्ने छ?
छैन, मायादेवी गाउँपालिकामा त्यस्तो छैन। मैले प्रत्येक चाहिँ आफ्नो विपक्षको साथी जस्तो हाम्रो प्रतिपक्षी नेपाली काङ्ग्रेसको उलुद्दिन दाई हुनुहुन्थ्यो, नेकपाको चाहिँ फौजियाजी अहिले समानुपातिकमा मान्यजी बन्नुभयो, सबैसँग मेरो यहाँ सुषमा यादवजी सबैसँग मेरो कोअर्डिनेसन, कसैसँग मेरो विवादै छैन र विकास निर्माणमा उहाँहरू पनि केही पनि अवरोध गरेका छैनन्, मजासँग साथ दिएछन् र विकास निर्माणमा सहयोग गरेछन्, एकदम सहयोग गरेछन्, केही पनि विवाद छैन त्यस्तो मेरो
राम्रो छ। अब चाहिँ हामी अन्तिममा छौँ, धेरै समय हामीले बहस गऱ्यौँ। अन्तिममा चाहिँ अब समग्र गाउँपालिका जसरी तपाईँले भन्नुभएको छ होइन, योजनाहरू भन्नुभएको छ, तपाईँले आफूले गरेका कामहरू भन्नुभएको छ, अब यति हुँदाहुँदै पनि अझै गाउँपालिकामा चाहिँ गर्न बाँकी रहेका यी यी कुराहरू छन्, यसमा मैले चाहिँ समय दिन सकेको छैन अथवा बजेट अपुगले चाहिँ यो गर्न सकेको छैन भन्ने केही छ कि छैन?
छ, धेरै छन्। त्यस्तै भने प्रत्येक सेक्टरमा छ। जस्तै हाम्रो पालिकामा त्यो 8वटा वार्डमा 3वटा पेस स्वास्थ्य चौकी छ, 3 ठाउँमा भवन छ, 5वटामा अहिले छैन। अब त्यो त अब ठुलो रकम लाग्ने हो, त्यो अभाव छ। ठुला जस्तै यही भने नि मुङ्गारी पुल अझै मन्त्रीजी हेर्नुभएछ, त्यस्तै यहाँ खैराटीमा डिपिआर बनाएर मैले राष्ट्रिय योजना आयोगबाट पनि त्यो खैराटीको पुलको लागि माग गरेको छु। डिपिआर चाहिँ डुमरियादेखि लिएर खैराटीसम्म त्यो पनि माग गरेको छु। धेरै चाहिँ त्यो ठुलो लगानी हो, 9 करोडको डिपिआर छ हाम्रो। त्यस्तो ठुलो ठुलो योजनाको धेरै अभाव छ। हामी त अब पालिकाले सानो सडक चाहिँ जोड्ने काम गरिराखेको छ र गाउँपालिकाभित्रमा नाली पिसिसी ढलान अगाडि बढाएर खानेपानीको सम्बन्धमा पनि अलि समस्या छ, त्यो पनि हामी माग गरेको छौँ। आजै मन्त्रीजीले भन्नुभएछ ल मेयर साहब खानेपानीको योजनाको समाधान हुन्छ जसरी पनि म गर्छु, अझै पनि भन्नुभएछ। र हाम्रो जस्तै यो प्रत्येक ठाउँमा सिँचाइको लागि भने नि डिप बोरिङको लागि कम्तीमा 60-70 लाख रुपियाँ एउटा डिप बोरमा लाग्छ। अहिले बल्ल सुरुवात गरेर 50 लाखको विनियोजन गरेर सो 4वटा वार्डमा थियो तर एउटा वार्डमा सुरुवात गरेको छ, लाग्छ कि 10-15 दिनमा त्यो सञ्चालन हुन्छ। त्यस्तै गरेर प्रत्येक वार्डमा होस्। र मैले सबभन्दा बढी गहन पानीको क्षेत्रमा एकदम दक्षिणी भाव छ र यो डिप बोर सिँचाइले गर्दाखेरि पुरै पूर्ति हुन्न, यो क्षणिक हो, अलिकति थोरै काम लाग्यो भने बोरिङबाट चलाइहाल्यो, डिप बोरबाट चलाइहाल्यो र त्यो चाहिँ नहर सुक्न पनि सक्छ।
सुक्न पनि सक्छ होइन?
डाइभर्सन बन्यो भने जो हाम्रो पानी भयो नि बाणगङ्गाको पानी संरक्षण भयो भने यता डाइभर्सन बनाएर यता गर्नुभयो र त्यो जमुवा नाला नालामा जुन पानी गयो त्यसलाई हामी बाँध बनाएर छेक्यौँ, पानीलाई संरक्षण गऱ्यौँ, बल्ल चाहिँ यताको किसान समृद्ध हुन्छन्। पानी भयो भने सबभन्दा किसानको चाहिँ त पानी नै हो, पानी छैन भने किसानको केही पनि छैन।
अब अन्तिममा चाहिँ समस्त गाउँपालिकावासी, रेडियो टेलिभिजन हेर्ने समग्र श्रोता दर्शकलाई चाहिँ के भन्नुहुन्छ?
म सबभन्दा पहिले समग्र दर्शकहरूलाई विकास निर्माणमा सहयोग पुर्याउनको लागि हात जोडेर निवेदन गर्छु, जहाँ पनि होस्, जसको पनि बजेट होस्, प्रदेश सरकार सङ्घीय पालिकाको विकास निर्माणमा सहयोग पुर्याउने म सहयोग माग्ने हात जोडेर सहयोग मागिराखेको छु। र मायादेवी गाउँपालिकाभित्र जति पनि काम भइरहेको छ म बोर्ड लगाएर पारदर्शी रूपमा केही कहीँ कमी भइरहेको छ भने सूचना दिनको लागि आह्वान गर्छु कि जसरी पनि जानकारी गराउनु र विकास निर्माण साधेर कहीँ केही त्रुटि भइरहेको छ त्यसलाई पालिकामा जानकारी गराउनको लागि अनुरोध गरिरहेको छु। र मायादेवी गाउँपालिकालाई 5 वर्षमा भिजन 15 वर्षको हुन्छ, तर 5 वर्षमा धेरैजसो योजनाहरू पुरा गरेर समृद्धिको तर्फ लाग्छु। र 5 वर्षमा जस्तै हामी सहरी विकास मन्त्रालयमा 100 घरको छानामुक्त छाप्रा जुन छ, जसको फुसको घर छ त्यसलाई टिन उपलब्ध गराएर पत्र जस्ता पाता उपलब्ध गराएर चाहिँ त्यसलाई 5 वर्षमा यो पनि हामी लक्ष्य लिएछौँ कि मायादेवी गाउँपालिका मुक्त गाउँपालिका बनाउनेछु भन्ने लक्ष्य लिएछौँ हामी।
फुसको छाना मुक्त।
र यो सालमा कम्तीमा मुख्यमन्त्री ग्रामीण विकास योजनाबाट 24वटा, 100वटा सहरी विकासबाट जुन हाम्रो आएको थियो 100वटा त्यहाँबाट र पालिकाबाट 8-10वटा मिलाएर अनि चाहिँ 13वटा चाहिँ जनता आवास छ, सबै मिलाएर कमसे कम 175 घरलाई समेट्ने गरी हामी त्यो त छपरा छानामुक्त बनाइहाल्छौँ। र अरू पनि जहाँ जहाँ छन्, जस्तै हामी सूचना मागेको थियौँ नि, त्यसको आधारमा कहाँ कहाँ छ यो साथीहरू जस्तै जनताहरू मागिराखेको थिए, अब जस्तो 300 आयो निवेदन आयो, 175को समाधानको बल्ल त्यो 300 ल्याएर हामी एउटा योजना बनाएर अगाडि बढेर त्यसलाई 5 सालमा मायादेवी गाउँपालिकालाई छानो मुक्त गाउँपालिका बनाउनेछु भन्ने पनि अवधारणा लिन्छौँ। र एउटा हाम्रो एम्बुलेन्स सञ्चालनको लागि पनि हामी कार्यविधि बनाइरहेका छौँ। कम्तीमा प्रत्येक वार्डमा एम्बुलेन्स भयो भने मायादेवी गाउँपालिकाले सोच बनाइरहेका छन् निःशुल्क एम्बुलेन्स सञ्चालन गर्नको लागि सोच बनाइरहेको छ। अलि आन्तरिक हाम्रो राजस्व बढ्यो, आम्दानी बढ्यो भने त्यसलाई निःशुल्क गर्न पनि योजना बनाइरहेका छौँ हामी।
धेरै धेरै धन्यवाद छ समय र संवादको लागि।
हजुर, हाम्रो पनि आवाज पुर्याइदिनु भयो जनताको माझमा। हजुरलाई पनि धेरै धेरै, हजुरको रेडियोलाई पनि एकदम मुरी मुरी धन्यवाद दिन्छु कि कम्तीमा मेरो चाहिँ आवाज, मेरो मायादेवी गाउँपालिकाको विकास, मेरो सोच जनताको माझमा पुर्याइदिनु भयो भनेर मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो मायादेवी गाउँपालिकाका गाउँपालिका अध्यक्ष बजरंगी प्रसाद कुर्मी। उहाँसँग कुराकानी गऱ्यौँ। कुराकानी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा गर्छौँ। कार्यक्रम स्थानीय विकास, सामुदायिक रेडियो मायादेवी, मायादेवी टिभी, बाडुङ्गा नगरपालिका 4, सिद्धिपुर 4 नम्बर कपिलवस्तु, सोही ठेगानामा पत्रचार गर्नुहोला भन्दै आजको बसाइबाट म प्रस्तोता दीपक अनुरागी पनि ओझेल पर्छु। नमस्कार।